पछि नहट्ने रणनीतिमा गगन विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको गृह कार्यमा कानुन व्यवसायीसँग छलफल गर्दै। आयोगमा बुझाएको बन्द सूची सच्याउने बारे राजसभामा सहमति, निर्णयको जिम्मा शीर्ष नेतालाई। भेनेजुएलामा अमेरिकी आक्रमण, 40 जनाको मृत्यु। ट्रम्पले विपक्षी नेतालाई सत्ता नदिने के छ त तयारी? भद्रपुरमा खोल्सोबाट धसिएको बुद्ध एयरको टिआर विमान झिक्न विराटनगरबाट 50 टन क्षमताको क्रेन झिकाइयो। ब्लू बस सेवा बन्द नभई मर्मतका लागि केही दिन रोकिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चिताउन। डोल्पा घटना एपिएस नेतृत्वमा छानबिन समिति गठन, स्थानीयद्वारा अनिश्चितकालीनको लागि यस्तो। देश निर्वाचनतिर केन्द्रित भयो, अहिलेकै सरकारले निर्वाचन गराउँछ, संयोजक दाहाल। नेसनल प्याप्सन कोशी प्रदेशको प्रथम विस्तारित बैठक झापामा सम्पन्न। पूर्व मन्त्री खड्का रासपामा प्रवेश, राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नेको लहर। स्वतन्त्र रहेरै धनगढी नगरवासीको सेवा गर्ने मेयर हमालको चाहना, स्वतन्त्र नै रहने मुडमा धनगढीका मेयर हमाल। रोल्पामा विद्यार्थी बोकेको बस दुर्घटना, 2 जनाको मृत्यु, 9 जना घाइते। रंगेलीको संसारी माई मन्दिरबाट मूर्ति र नगद चोरी। भेनेजुएलाको उपराष्ट्रपति डेल्सीलाई राष्ट्रपतिको कार्यभार। चुनाव नजिकै गर्दा किन दिल्ली जाँदैछन् एकाएक प्रचण्ड? परिणाममुखी होला विशेष महाधिवेशन। अमेरिकी आक्रमणमा भेनेजुएलामा कम्तीमा 40 जनाको मृत्यु। मधेसमा रासपालाई कति गाह्रो कति सजिलो, तरबुजा खेतीमा किसानलाई आकर्षित गर्दै महानगर। भद्रपुरमा खोल्साबाट धसिएको बुद्धको टिआर विमान झिक्न विराटनगरबाट 50 टन क्षमताको क्रेन मगाइयो। भेनेजुएला डेल्सीलाई कार्यकारी राष्ट्रपतिको जिम्मेवारी, अमेरिकाले सरकार चलाउने ट्रम्पको भनाई। खेलकुद शिक्षालाई एथलेटिक्स विद्याको खेल सिकाउँदै उमाकाण्ड गाउँपालिका। धमाधम उम्मेद्वार फिर्ताको घोषणा, उनेपाको विवाद छताछुल्ल। काङ्ग्रेस एमालेलाई एकजुट बिनाको सुरुङमा हाल्दै केपी शर्मा ओली र शेरबहादुर देउवा। एमाले र काङ्ग्रेसमा मच्चिन सक्छ हङ्गामा। निर्वाचनपछि काङ्ग्रेस र एमालेको हालत के? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदाझै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। देशका दुई ठूला दल काङ्ग्रेस र एमाले यति चाँडै विध्वस्त अवस्थामा पुग्लान् भन्ने केही महिना अघिसम्म कसैले कल्पना गरेको थिएन। जेनजी आन्दोलनको केही घण्टाभित्रै यी दुई दलले नेतृत्व गरेको सत्ता धराशायी बनाइदियो। त्यसपछि काङ्ग्रेस एमाले जसरी जवाबदेहिता वहन गर्नु पर्दथ्यो र जसरी नयाँ परिस्थितिले मुलुकलाई अगाडि बढाउन आफूहरूले पुनर्गठन गर्नु पर्दथ्यो, त्यसमा उनीहरू पुरै चुकेका छन्, असफल भएका छन्। असफल भएका मात्र छैनन्, उनीहरू अहिले जेनजी आन्दोलनले चाहेको परिवर्तन भरसक रोक्नमा अग्रसर देखिएका छन्। नसके त्यसलाई नकार्ने र दुत्कार्नेमा पुगेका छन्। आफूलाई पुरातन शक्तिमा रूपमा उभ्याउन उद्धृत रहेका छन्। यसको नेतृत्व मुख्यतः नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका छन्। उनले डर र भ्रम देखाएर पछिल्ला दिनहरूमा यो मिसनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि सहकमान्डरको रूपमा ड्राफ्ट केन्द्रमा भर्ती गरेका छन्। यी दुईजनाको भेटपछि उनीहरूले अघोषित योजनामा काङ्ग्रेस एमाले डार्क पोलिटिक्स अग्रसर हुन थालेका छन्। ओली र देउवाले फगत आफ्नो सुरक्षाका लागि काङ्ग्रेस एमाले जुन अँध्यारो सुरुङमा हाल्दैछन्, यो सुरुङको अन्त्यमा उज्यालो छैन, किनभने यो सुरुङ एक्जिट ढोका छैन। एकपटक पसेपछि काङ्ग्रेस एमाले त्यहाँबाट निस्किने ठाउँ पाउने छैनन् र त्यसले काङ्ग्रेस एमालेलाई मात्र अप्ठ्यारोमा पार्ने छैन, यो मुलुकलाई नै राजनीतिकमा यति ध्रुवीकृत, तनावपूर्ण र मुठभेडपूर्ण अवस्थामा उन्मुख बनाउनेछ। यसको कम्पन नेपाली समाजले लामो समय बेहोर्नु पर्ने देखिएको छ। देउवा र ओलीले यस कसरी काङ्ग्रेस र एमालेलाई एक्जिट बिनाको अँध्यारो सुरुङमा हाल्दैछन्? दुवै नेताको फागुन 21 गते हुने निर्वाचनमा काङ्ग्रेस एमाले बीच गठबन्धन गरेर चुनाव लड्ने पक्षमा छन्। प्रत्यक्षतर्फ 165 सिट दुई दलले करिब आधा आधा बाँड्ने र सबैलाई हराएर देखाइदिने सोचमा उनीहरू रहेका छन्। काङ्ग्रेसका प्रचार विभाग प्रमुख र देउवाका विश्वासपात्र मिनबहादुर विश्वकर्माले यसलाई मिडियामा खुला रूपमा भनिसकेका छन्। 47 सालमा काङ्ग्रेस एमाले सँगै उभिएर परिवर्तन ल्याएको र अहिले पनि सँगै उभिएर यो आगो निभाउने तर्क उनीहरूले गरेका छन्। देउवा र ओलीको चाहना अनुरूप काङ्ग्रेस एमालेका अरू नेताहरूले यसबारे मुख खोलिसकेका छन्। काङ्ग्रेस एमाले मिलेर चुनाव लड्ने बारेमा केही महत्त्वपूर्ण प्रश्न रहेका छन्। पहिलो प्रश्न, काङ्ग्रेस किन मिलेर लड्ने, केका लागि लड्ने अनि कसका विरुद्धमा लड्ने? रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटै दलमा आएपछि ओलीले केही दिनअघि सार्वजनिक रूपमा भनेका थिए, कुखुरा बाख्रा र स्याल मिलेर बाघको शिकार हुँदैन। उनले अर्को एउटा अन्तर्वार्तामा पनि भनेका छन्, रासपा स्वतन्त्र पार्टी कसरी मुलुकको पहिलो राजनीतिक शक्ति बन्छ? काङ्ग्रेस छ, एमाले छ, अरू दलहरू छन्, रासपा पाँचौं ठुलो शक्तिसम्म बन्ला। त्यसो भए काङ्ग्रेस एमाले किन आफ्नो सिद्धान्त छोडेर अप्राकृतिक गठबन्धन गर्ने? कसैलाई हराउनु छैन र काङ्ग्रेस एमाले नै पहिलो र दोस्रो दल बन्ने हो भने गठबन्धन किन? ओलीले बाहिर जतिसुकै कडा कुरा गरे पनि भित्रभित्रै उनी डरले कामिरहेका छन्। उनी त्यही डर उनले देउवाको मनमा पनि हालिदिएका छन्। ओलीलाई लाग्छ कि यो जेनजी आन्दोलन नै आफ्नो राजनीतिक सक्याउन भएको हो, तर र चुनावमा हराउन आफूले राजनीतिक रूपमा मात्र होइन, मुद्दाहरू लगाएर व्यक्तिगत रूपमा पनि सकाइदिने षड्यन्त्र हुँदैछ। त्यही डर उनले देउवाको मनमा पनि थोपारिदिएका छन्। मलाई मात्र होइन, तपाईँ र तपाईँको परिवारलाई पनि सक्याउने षड्यन्त्र हो। यसले हामीसँगै उभिएर यसको प्रतिवाद गर्नुपर्छ। दुई दल मिलेर चुनाव लड्नुपर्छ र बहुमत ल्याएर अरूलाई देखाइदिनुपर्छ। ओलीको हारमा देउवाले आफ्नो सुरक्षा मात्र देखेका छैनन्, छैठौँ पटक प्रधानमन्त्री बन्ने बाटो पनि देखेका छन्। पछिल्लो समय देउवा बौरिएको र बदलिएको ओलीले सुनाएको त्यही डर र भरको फ्लट रहेको छ। न त उनी काङ्ग्रेसको सभापति छान्न राजी भइसकेका थिए। काङ्ग्रेसको केन्द्रीय समितिमा असोज 28 गते सम्बोधन गर्दा मङ्सिरमै महाधिवेशन गराएर आफूले बिदा लिने सोचमा रहेका देउवा एकाएक फर्लकै पल्टिएका छन्। त्यस्तै भेनेजुएलाको कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति डेल्सी रोड्रिग्सले सम्हाल्ने भएका छन्। सर्वोच्च अदालतको राष्ट्रपति मदुरोको अनुपस्थितिमा प्रशासनिक शून्यता हुन नदिन उपराष्ट्रपति डेल्सीलाई कार्यवाहक राष्ट्रपतिको कार्यभार सुम्पिनु पर्ने निर्णय गरेको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार अदालतले प्रशासनिक निरन्तरता कायम राख्न र देशको रक्षा सुनिश्चित गर्न डेल्सीलाई जिम्मेवारी दिने आवश्यकता रहेको भन्यो। अदालतको संवैधानिक इजलासले शनिबार जारी गरेको आदेशमा भनिएको छ, राष्ट्रपति निकोलस मदुरोको अनुपस्थितिमा डेल्सी रोड्रिग्स देशको कार्यवाहक राष्ट्रपति हुनेछन्। अदालतले राज्यको समग्र रक्षा र प्रशासनिक संस्थाका लागि यो कदम अनिवार्य भएको स्पष्ट पारेको छ। साथै अदालतले यस विषयमा थप कानुनी छलफल अगाडि बढाउने जनाएको छ। जस अनुसार राष्ट्रपतिको बाध्यात्मक अनुपस्थितिको अवस्थामा देशको निरन्तरता, सरकारको सञ्चालन र सार्वभौम सत्ताको रक्षाका लागि कुन कानुनी ढाँचा लागू हुनेछ भन्ने विषय तय गरिने जनाइएको छ। अमेरिकी आक्रमणपछि नियन्त्रणमा लिएको भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरो र उनकी श्रीमतीलाई न्युयोर्क ब्रुकलिन स्थित मेट्रोपोलिटन डिटेन्सन सेन्टर पुर्याइएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड आज भारतको राजधानी नयाँ दिल्ली जाँदैछन्। प्रचण्ड साँझ दिल्ली उड्ने कार्यक्रम रहेको उनको निजी सचिवालयले जनाएको छ। प्रचण्ड जेनजी आन्दोलनपछि पहिलो पटक विदेश भ्रमणमा जान लागेका छन्। प्रचण्डले दिल्लीमा नेकपा निकट प्रवासी संगठनको एकता सन्देश सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रचण्ड सन्देश सभालाई सम्बोधन गरे लगत्तै सोमबार साँझ स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रचण्डको दिल्ली बसाइका अन्य भेटवार्ता भने केही खुलाइएको छैन। निर्वाचनको सम्मुखमा किन प्रचण्ड दिल्ली जान थाले, यसको रहस्य खुल्ला कि नखुल्ला त्यो भने हेर्न बाँकी रहेको छ। नेपाली काङ्ग्रेसका प्रतिभा सम्पन्न नेता तथा सांसद गगन थापा कुनै न कुनै हिसाबले राजनीतिक चर्चित भइरहेका व्यक्ति हुन्। पछिल्लो पुस्ताका यी प्रभावशाली व्यक्तित्व यतिबेला पार्टीको आन्तरिक राजनीतिमा अत्यन्तै चलायमान छन् र सधैँ चर्चाको स्थानमा रहने गरेका छन्। जेनजी विद्रोहपछि पछिल्लो समय नै गगन चर्चाको शिखरमा रहेका छन्। अहिले उनको चर्चा उनले प्रस्ताव गरेको नेपाली काङ्ग्रेसको विशेष अधिवेशनमा केन्द्रित रहेको छ। उनी यतिबेला काङ्ग्रेसको केन्द्रीय समितिको महामन्त्रीको रूपमा स्थापित छन्। त्यसैले पनि काङ्ग्रेस कार्य समितिले निर्वाचनको मुखमा तत्काल नियमित महाधिवेशन गर्न नसकिने निर्णय गरेपछि उनले चुनाव जानु अघि विशेष महाधिवेशन गर्नुपर्ने तर्क राखेका छन्। महामन्त्री गगन थापाले विशेष महाधिवेशनका लागि सभा कक्ष लगायत पूर्वाधारहरूको बन्दोबस्त मिलाइसकेका छन्। तर अहिलेको सङ्कटकालीन अवस्था र समयमा गगनले प्रस्ताव गरेको विशेष महाधिवेशन परिणाम सकारात्मक वा नकारात्मक कस्तो आउनेछ, यसबारे काङ्ग्रेसका नेताहरूले स्पष्ट विचार राख्न सकिरहेको अवस्था छैन। स्वाभाविक हो, गगन थापा हतारमा छन्। नेपाली सत्ताको संरचनामा आमूल परिवर्तन ल्याउने उनको चाहना अस्वाभाविक पनि होइन। तर जेनजी विद्रोहपछि देशको परिस्थिति सामान्य छैन। फागुन 21 गतेका लागि तय गरिएको चुनाव होला कि नहोला अधिकांश मानिसको मनमा दुविधाले भरिएको छ। समय सोचिए जस्तो सरल छैन, तरल छ। गगन थापाले यो कुरा नबुझेको छैन। नेपाली समाजको मनस्थिति बिथोलिएको र जेनजी विद्रोहले भोलिको शासन व्यवस्था नबिथोलिएला भन्ने आशा कसैमा देखिँदैन। गगनले आह्वान गरेको विशेष अधिवेशन उपलब्धिमय होलान् के भन्ने आधार के छ? नेता गगनको बारेमा नकारात्मक चर्चा गर्नुभन्दा पनि देशको विद्यमान शासकीय र राजनीतिक विधिको परिवर्तनमा उनी कति प्रभावकारी रहे यसको लेखाजोखा गर्नु आवश्यक छ। पश्चिमा संसारका बुद्धिजीवीहरूले हाम्रो जस्ता विकसित भनिने देशहरूले आफ्नो खेलमा विषाद बनाएका छन् भन्ने कुरा गगनलाई थाहा नभएको होइन। छिमेकी बङ्गलादेशको सरकारले अघिल्लो सरकार सञ्चालन गर्ने पार्टी अवामी लीग र त्यो पार्टीका नेता शेख हसिनालाई कसरी चुनाव प्रक्रियाबाट बाहिर राख्यो त्यसको विश्लेषण नेपालमा पनि सबै लोकतान्त्रिक पार्टीका नेताहरूले गर्नुपर्छ। गगनले प्रस्तावित विशेष अधिवेशनको कार्यसूची स्पष्ट ढंगले अगाडि सारेका छैनन्। यो विशेष अधिवेशनको उपलब्धि के हुनेछ? यसले नेपाली काङ्ग्रेस पार्टीलाई अहिलेको दिनहीन अवस्थाबाट कसरी मुक्त गर्नेछ? उद्देश्य र ध्येयमा चुक्दै गएको नेपाली काङ्ग्रेस पार्टीलाई विशेष अधिवेशनले कसरी उचाइमा पुर्याउँछ? त्यो विशेष अधिवेशनले विद्यमान परिस्थितिको यथार्थ व्याख्या गर्ने र कार्यकर्तालाई सहमत गराउने काम गर्न सक्दछ। जेनजी विद्रोह र विध्वंसपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले संसदीय चुनावको मिति तोकेपछि नेपाली काङ्ग्रेस विवाद र अविश्वासको चरम अवस्थामा पुगेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक बस्दैछ। आइतबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय चमतीमा केन्द्रीय समितिको बैठक बस्न लागेको महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। बैठकमा केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरूको अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको छ। बैठकमा पार्टी समायोजन विस्तार तथा सुदृढीकरण सम्बन्धी छलफल हुने बताइएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासपा बीच पुस 14 गते एकता भएको थियो। त्यसयता पहिलो पटक केन्द्रीय समितिको बैठक बस्न लागेको जनाइएको छ। बैठकमा कुलमान घिसिङ र बालेन शाह उपस्थित हुन्छन् हुँदैनन् यसको भने निर्क्योल नभएको बताइएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको गैरदलीय सरकारका मन्त्री र सल्लाहकार नै राजनीतिक दलको गतिविधिमा सक्रिय बन्न थालेका छन्। मन्त्री र सल्लाहकार नै राजनीतिक दलमा आबद्ध हुँदा चुनावी सरकारको कार्य सम्पादन निष्पक्षताको प्रश्न उठ्ने देखिएको छ। 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन गराउने म्यान्डेट सहित गठन भएको सरकारका भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ रासपाको उपसभापति रहेका छन्। रासपा र घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी बीच भएको सहमति पत्रमा एकतापछि उनी उपसभापति हुने उल्लेख छ। घिसिङ त्यसअघि उज्यालो नेपाल पार्टीका गतिविधिमा सहभागी हुँदै आएका थिए। रासपा र उज्यालो नेपाल बीच एकता सम्बन्धी वार्ता र छलफलमा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता सक्रिय बनेका थिए। घिसिङ र गुप्ता दुवै रासपाबाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ उठ्ने तयारीमा छन्। मन्त्री घिसिङ भने अहिलेसम्म औपचारिक रूपमा कुनै पनि दलमा नरहेको दावी गरेका छन्। प्रधानमन्त्रीले केही जिम्मेवारी दिएर मलाई मन्त्री बनाउनु भएको छ, त्यो जिम्मेवारी केही दिनमै पूरा हुँदैछ। त्यसपछि भने चुनाव पनि नजिकै गएकाले राजनीतिकमा पूर्ण रूपमा सक्रिय हुने योजना छ उनले बताएका छन्। स्थानीय तहमा कायापलट गर्ने दावी गर्दै 2079 वैशाखमा चुनाव जितेको कतिपय जनप्रतिनिधिले कार्यकाल पूरा नगरी सिंहदरबारतर्फ पाइला लम्काएका छन्। जनताको सबैभन्दा नजिकको सरकारको नेतृत्व गरेका उनीहरू अब राष्ट्रिय नीति निर्माणमा प्रत्यक्ष भूमिका खेल्ने योजनामा रहेका छन्। कतिपयको आकांक्षा र सिधै कार्यकारी प्रमुख बन्नेछ। स्थानीय सरकारमा रहँदा निर्माण गरेको जनमतलाई उनीहरूले आफ्नो जितको मुख्य आधार मानेको देखिन्छ। तीमध्येबाट पर्छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। पुराना दललाई आश्चर्यचकित पार्दै राष्ट्रिय स्वतन्त्र रूपमा स्थानीय राजनीतिमा उदाएका बालेनले जनतासँग खासै अन्तर्क्रिया गरेनन्, तर सामाजिक सञ्जालबाटै आफ्नो धारणा सार्वजनिक गरेर पनि युवा पुस्ताको मन र मत जितेका छन्। जेनजी आन्दोलनको कारणले 2 वर्ष अगाडि सरेको प्रतिनिधि सभा निर्वाचनमा पनि जितेर प्रधानमन्त्री बन्ने योजना बनाएका छन्। बालेनले आफ्नो लोकप्रियता यो चुनाव मार्फत राजनीतिक शक्तिमा रूपान्तरण गर्ने सपना देखेका छन्। सोही अनुसार आगामी फागुन 21 गते तय भएको चुनाव लड्ने निर्णयमा उनी पुगिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिएर आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै चुनावी मैदानमा जाने निर्णय गराइसकेका छन्। पुसको अन्तिमतिर काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर बालेन देशव्यापी चुनाव प्रचार प्रसारमा जाने तयारीमा रहेका छन्। बालेनका स्वकीय सचिव भूपदेव शाहका अनुसार काठमाडौँ, झापा, महोत्तरी लगायत देशका विभिन्न क्षेत्रबाट उनलाई चुनाव लड्न प्रस्ताव आएको छ। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा होमिन लागेकाले बालेन देशको जुनसुकै क्षेत्रबाट उठे पनि जित्ने उनले दावी गरेका छन्। प्रधानमन्त्री बन्ने व्यक्ति काठमाडौँमा सीमित हुनु भएन, देशको जुनसुकै क्षेत्रमा उठेर जित्नुहुन्छ। भूपदेवले भने आफ्नै श्रमबाट धरानवासीलाई पानी खुवाउने एजेन्डा बोकेर स्थानीय चुनाव जितेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको महत्वाकांक्षा पनि सिंहदरबार पुग्नेछ। सत्तालाई श्रमसँग जोड्ने धारणा राख्ने हर्कले श्रम संस्कृति पार्टी स्थापना गरेका छन्। अहिले उनी देशव्यापी प्रचार प्रसार अभियानमा रहेका छन्। हर्क कहाँबाट चुनाव लड्छन् खुलाएका छैनन्। धरानको मन जितेका उनी सुनसरीबाटै कुनै निर्वाचन क्षेत्रबाट उठ्ने तयारीमा छन्। उनले पनि मेयर पदबाट राजीनामा दिएका छैनन्। बालेन र हर्क मात्र होइन, स्थानीय तहको कार्यकाल छोडेर संघीय संसद अर्का जनप्रतिनिधि हुन् भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन। दुई पटक महानगरको मेयर जितिसकेका रेणु र चिरिबाबु कानुन अनुसार फेरि सोही पदमा उठ्न पाउँदैनन्। उनीहरूले स्थानीय तहमा राजनीतिलाई निरन्तरता दिने सम्भव पनि छैन। सोही कारणले मेयर पदको बाँकी कार्यकाल छोडेर संघीय संसदको यात्रामा निस्कनु परेको रेणुले बताएकी छन्। उता राजसभाले प्रतिनिधि सभा सदस्यको लागि समानुपातिक निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा रहेको उम्मेद्वारले नाम फिर्ताको घोषणा गर्ने क्रम चलिरहेको छ।